बहुचर्चित वाइडबडी विमान खरिद प्रकरणमा विशेष अदालतले भ्रष्टाचार भएको ठहर गरेको छ। कुल 32 आरोपीमध्ये 21 आरोपीले सफाई पाएका छन्, 11 आरोपी दोषी ठहर भएका छन्। अदालतले कुन कुन आधार टेकेर 21 आरोपीलाई सफाई दियो र कुन आधार टेकेर 11 आरोपीलाई दोषी ठहर गर्यो त? नेपाल वायुसेवा निगमका तत्कालीन अध्यक्ष शंकरप्रसाद अधिकारी दोषी ठहर। अदालतले लिएको आधार।
उहाँ सञ्चालक समितिको अध्यक्ष रहेको र खरिद प्रक्रियामा संलग्न रहेको देखिन्छ। सञ्चालक समितिबाट भएका सबै महत्त्वपूर्ण निर्णयहरूमा निजले समितिको अध्यक्षको रूपमा निर्णय गरेको देखिन्छ। सोही आधारले उहाँलाई 1 वर्ष 6 महिना कैद र बिगो बमोजिम जरिवाना र बिगो समेत असुल उपर हुने सजाय भएको छ।
नेपाल वायुसेवा निगमका तत्कालीन महाप्रबन्धक सुगतरत्न कंसाकार दोषी ठहर। अदालतले लिएको आधार।
उहाँ निगमको कार्यकारी प्रमुख रहेको, उहाँले विवादित आरएफपीको प्रारम्भिक ढाँचा अध्ययन गर्ने, स्वीकृत गर्ने, प्राप्त 11 थान प्रस्तावको मूल्याङ्कन, उपसमितिबाट प्राप्त प्रतिवेदन अध्ययन गरी आफ्नो राय सहित सञ्चालक समितिमा पेश गर्ने, एमओयु तथा एसपीए अध्ययन गरी सुझावसहित सञ्चालक समितिमा पेश गर्ने, कमिटमेन्ट फी तथा अन्य भुक्तानी दिने समेतको कार्यमा निजको प्रमुख भूमिका रहेको देखिँदा आरोपित कक्षमा निजको संलग्नता वस्तुगत आधारमा पुष्टि भएको भन्ने आधारले उहाँलाई ठहर भएको छ।
नेपाल वायुसेवा निगमका सञ्चालक समितिका सदस्यहरू बुद्धिसागर लामिछाने र शिशिरकुमार ढुंगाना दोषी ठहर। अदालतले लिएको आधार।
प्रतिवादी शिशिरकुमार ढुंगाना र बुद्धिसागर लामिछाने नै उपस्थित रहेको मिति 2073 10/17 को निगमको सञ्चालक समितिको बैठकबाट उक्त निर्णय तथा निर्णयअनुसार सम्पन्न भएको संशोधित एमओयु समेत विवेचना गरी एमओयुलाई समर्थन गरेको समेत देखिन्छ। यही निर्णयका कारण नै संशोधित एमओयु कार्यान्वयनमा आई निगमलाई हानि नोक्सानी भएको हुँदा यी प्रतिवादीहरू शिशिरकुमार ढुंगाना र बुद्धिसागर लामिछानेको आरोपमा संलग्नता रहेको देखिन्छ।
वाइडबडी जहाज खरिद प्रकरणमा तत्कालीन पर्यटन मन्त्री एवं पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीलाई भने विशेष अदालतले सफाई दिएको छ। कर्मचारी दोषी देख्दा अदालतले तत्कालीन पर्यटन मन्त्रीलाई भने कसरी निर्दोष देख्यो त?
विमान खरिद बापतको रकममध्ये कमिटमेन्ट फी भुक्तानी गर्न अमेरिकी डलर सटहीका लागि सम्बन्धित मन्त्रीको हैसियतमा सिफारिसको टिप्पणी सदर गरेको मात्र कार्यमा निजको बदनियतपूर्ण संलग्नता रहेको भन्न मिलेन भन्ने आधारबाट निजले सफाई पाएको अवस्था देखिन्छ।
2073 सालमा वाइडबडी विमान खरिद गर्दा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 साल चैत 22 गते 32 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले अभियोग पत्रमा विमान किन्दा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपैयाँ भ्रष्टाचार भएको दावी गरेको थियो। अख्तियारले दावी गरे बमोजिम नै अदालतले भ्रष्टाचार भएको ठहर गरेको हो, तर 11 जना मात्र दोषी ठहर भएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ किरण पौडेल, काठमाडौँ।